अब यहाँ माननीयज्यू हुनुहुँदो रहेछ माओवादीबाट तुएर नेकपा कम्युनिस्ट पार्टी, उहाँ चाहिँ नि कम्युनिस्ट पार्टीको माननीयजी हुनुहुँदो रहेछ नेकपाको। उहाँले भन्नुभएको रहेछ विद्यार्थी सङ्गठन कसले खारिज गर्न पठायो, कसले दियो यस्तो दिमाग भन्नुभएको रहेछ। यति माननीय भएर तपाईँ चाहिँ नि त्यस्तो राम्रो ठाउँसम्म पुगेको नेता भएर त्यति दिमाग छैन? हामी तिमी सोध्न आउनुहोस्, हाले भनिदिन्छौँ। स्कुल कलेज विद्यालय भनेको विद्या आर्जन गर्ने ठाउँ हो, राजनीति गरेर ढुङ्गा मुढा हान्ने ठाउँ होइन। अब चाहिँ नि विद्यार्थी सङ्गठनबाट उत्पत्ति भएका नेता तपाईँले भन्नुभएको रहेछ मानव अधिकार, विद्यार्थीको अन्य अधिकार हनन गर्न कसले सिकायो दुनियाँदारी भन्नुभएको रहेछ माननीय ज्यू। अनि चाहिँ नि यहाँ हेर्नुहोस् त, यहाँ महाशय हुनुहुन्छ नि, यी यो दुईटा महाशयहरू ढुङ्गा फाली फाली विद्यार्थी चाहिँ नि जमानादेखि ढुङ्गा फालेर आउनुभएको रहेछ राजनीति। यहाँको प्रगति उन्नति देखाइदिनुहोस् त हामीलाई, विद्यार्थी सङ्गठनमा के हुँदो रहेछ राजनीति गर्ने भन्ने कुरा उपलब्धि देखाइदिनुहोस् न, अरूको त छोड्नुहोस्। विद्यार्थी सङ्गठनले के के गरे ह? स्कुल विद्यालयका डेस्कका बेन्च भाँचेको पनि देखेका छौँ, गुरु टिचरहरूलाई पिट्न गएको पनि झम्टिन गएको पनि देखेका छौँ, कालो मसा दलेका देखेका छौँ। तपाईँको विद्यार्थी सङ्गठन भनेको अराजकको तत्त्व समूह हो। विद्यार्थी सङ्गठन स्कुल कलेजमा जरुरत छैन, त्यो पनि राजनीतिकसित जोडिएको। विद्यार्थी सङ्गठन यदि युवा युवा मिलेर अर्कै क्लब सङ्गठन हुन्छ भने अलग कुरा हो। राजनीतिसित गाँसेर एमालेको विद्यार्थी सङ्गठन, काङ्ग्रेसको, माओवादीको यो हुँदैन। माननीयज्यू, दिमाग त अलि अन्न खा जस्तो रहन्छ, घु खा जस्तो रहेछ त, अनि कसरी चाहिँ नि देश बन्ने हो? बात करते हो, कहाँ के हुन्छ भन्ने कुरा थाहा नभएको, कुन ठाउँमा के गर्ने हो कुन ठाउँमा के गर्ने भन्ने थाहा नभएको माओवादी भएर चाहिँ नि फेरिएर माओवादी तुएर अनि चाहिँ नि अर्को पार्टीको नाम राखेर सङ्गठन बनाएको पार्टीको माननीयज्यू, यी दुईटाको काम के थियो आजसम्म? हाल त केही जाने छैनौँ। सांसद भएर भत्ता तलब पचाएर घोटाला गर्न बेगर यिनीहरूको कुन काम गरे आजसम्म हामीलाई देखाइदिनु त यो दुईटाको। ए माननीयज्यू, हैँसिया हतौडा तुएर तारो भएको चाहिँ नि माननीयज्यूको चाहिँ नि माननीयज्यू रहेछ पार्टीको। ल जाने यति बताइदिनुहोस् त हामीलाई, यो दुईटाले आजसम्म के गर्यो देशमा? विद्यार्थी सङ्गठनदेखि यो दुईटाले चाहिँ नि आजसम्म 30 वर्ष भएछ राजनीति गर्दै आएको, सांसदभित्रै छिरेको भएछ 30 वर्ष। गर्यो के यो दुईटाले? हेरौँ न हामीले। अरूका त छोडौँ, अरू त हामीलाई चिन्दै चिन्दैन, मेन ठाउँमा पुगेका त्यो पनि पार्टीका सभापति के भन्छ अरे महामन्त्री भएका मान्छेहरूले कता माखो मारे कि झिँगा मारे, चोर्न र लुट्न बेगर केही जानेनन्, हत्यारालाई बचाउन बेगर केही जानेनन्, मुखा टेप्लाउन बेगर के गरे खै? घाँस खाने माननीयज्यू, अन्न खाएको दिमागले त यस्तो सोच्दैन। अझै प्रश्न सोध्ने शिक्षा मन्त्रीलाई आफ्नो हिसाबले काम गर है शिक्षा मन्त्रीजी, नाम त बरु मलाई आउँदैन अहिलेको नयाँ सांसदहरूको धेरै जसाको, आफ्नै तरिकाले जाने हो। यस्ता चाहिँ यी फाल्तु नि 30 वर्ष देशलाई खाने चाहिँ पार्टीहरूको माननीयहरूले बोलेको केही पनि सुन्न पर्दैन। यिनीहरूले काम गरेको हामीले आच्छा खासा हेरे हौँ। अब नयाँ सिस्टमले जाने हो, सबै खारेजी गर्ने हो, ट्रेड युनियन खारेज गर्ने हो, विद्यार्थी सङ्गठन खारेज गर्ने हो, सबै भए जतिका सहकारीहरू पनि खारेज गरे हुन्छ। यसरी लुट्न पाइँदैन, यी जम्मै लुट्ने तन्त्र हुन्। हामीले जानेका छौँ नि राजनीतिको परिभाषा राम्रोसँग। माननीयज्यू, यो घोप्टेको मुख हेर त कहाँको घोप्टे होला यो? बडो सिकाएछ त शिक्षा मन्त्रीलाई।